हामीले राम्रो गरेका छौँ भनेर म स्पष्ट गर्न चाहन्छु। 4 जना कम 2/3 उम्मेद्वार नयाँ उम्मेद्वारहरू मैदानमा खडा गरेका छौँ। 165 उम्मेद्वारमा 2/3 हुनलाई 110 चाहिन्छ, तर 110 जना पुग्नलाई 4 कम 106 जना उम्मेद्वार रूप चिन्ह लिएर नेपाली कांग्रेस पार्टीको तर्फबाट नयाँ अनुहारहरू मैदानमा खडा भएर आउनु भएको छ। त्यति मात्रै होइन, अघिल्लो पटक भन्दा अहिले हामीले दोब्बर संख्यामा महिलाको उपस्थिति प्रत्यक्षतर्फको उम्मेदवारीमा दिएका छौँ। आज विगतमा भन्दा महिला दिदीबहिनीहरूले पार्टीमा हाम्रो चाहिँ स्थान बढाउने कुरामा पार्टी विगतमा भन्दा अझै राम्रोसँग आउनुतर्फ लाग्यो, सशक्तिकरणको कुरामा ध्यान दिनतिर लाग्यो। महिला दिदीबहिनीहरूले त्यसमा स्पष्ट हुनुपर्छ। अघिल्लो पटक उम्मेद्वार बनाउँदै गर्दा हामीले कसैलाई पनि दलित समुदायका साथीहरूलाई कसैलाई पनि उम्मेद्वार बनाउन सकेका थिएनौँ। आज यो पटक आउँदै गर्दा दलित समुदायको साथीको पनि 165मा हाम्रो प्रतिनिधित्व छ। अझै अर्को पनि स्पष्ट गर्न चाहन्छु, मिडियाका साथीहरू खोजेर लेख्नुहोला, यो देशमा 165वटा निर्वाचन क्षेत्र छ। 165वटा निर्वाचन क्षेत्रमा 165 ठाउँमै उम्मेद्वार खडा गर्ने एकमात्र दल नेपाली कांग्रेस बनेको छ। अरू कुनै दलको 161 होला, 150 होला, 120 होला, 164 होला, तर 165मा 165 उम्मेद्वार नेपाली कांग्रेस पार्टीले खडा गरेको छ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीका सबै आदरणीय साथीहरू यो विषयमा स्पष्ट रहनुहुन्छ, हुनुभएको छ। र त्यो भन्दै गर्दाखेरि यो कुरा पनि अझै थप 165 भनेपछि अर्को पनि तपाईँले बुझिसकेको कुरा थप क्लियर गर्न चाहन्छु। अघिल्लोचोटि मत हाल्न जाँदा काठमाडौँको साथीहरूले मतपत्र पल्टाएर हेर्नु पर्थ्यो, चिन्ह कुन रे भनेर यो कि त्यो भनेर खोज्नु पर्थ्यो। चितवनमा त्यही हुन्थ्यो, मधेसमा त्यही हुन्थ्यो। आज देशभरिका नेपाली कांग्रेस पार्टीका शुभचिन्तक, समर्थक, शुभेच्छुक, सदस्य सबले गएर मतदान केन्द्रमा गएर हातमा मतपत्र लिइसकेपछि यो चिन्ह कि त्यो चिन्ह भनेर खोज्नु पर्दैन, सिधै गएर रुख चिन्हमा मतदान गर्ने 165 ठाउँमा व्यवस्था गरिएको छ। त्यसैले यो बदलिएको कुरोलाई, यो परिवर्तन भएको कुरोलाई आज हामीले आत्मसात गर्न जानुपर्छ। यसो भन्दै गर्दा परिवर्तित चाहिँ कांग्रेस मात्रै भयो, अरू परिवर्तित भएनन् भनेर चाहिँ भन्यो भने त्यो गलत हुन्छ। अरू दलमा पनि केही न केही परिवर्तन भएको छ, त्यसलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। नेकपा एमालेतिर फर्केर हेऱ्यो, परिवर्तन के भयो भनेर नेकपा एमालेलाई खोज्नु भने मिडियाका साथीहरू तपाईँहरू लेख्न सक्नुहुन्छ, नेकपा एमाले विधानमा परिवर्तन गर्यो। विधानमा परिवर्तन किन गर्यो भन्दै गर्दा विधानले के भन्दो रहेछ भने दुई पटक मात्रै सभापति हुन पाउने व्यवस्था गरेको रहेछ, अध्यक्ष दुई पटक मात्रै हुन पाउने व्यवस्था गरेको छ। उहाँहरूले परिवर्तन गर्नुभयो। जेनजी मुभमेन्टले भन्यो सबै बदलिनुपर्छ, जेनजी मुभमेन्टले भन्यो तिमी प्रत्येक दल परिवर्तित हुनुपर्छ। नेकपा एमाले विधान परिवर्तित गर्यो, किनभने श्रद्धेय बालाई दुई पटक मात्रै सभापति बनाएर विदा गर्नुपर्ने अवस्था थियो, त्यसलाई अन्त्य गरेर परिवर्तन गरेर उहाँलाई पुनः सभापति बनायो। यसमा मैले शुभकामना दिनुपर्छ, त्यहाँ परिवर्तन भएको छैन भन्न मिल्दैन। परिवर्तनै हुँदै गर्दाखेरि माओवादी पार्टी पनि छ मैदानमा, माओवादी पार्टीमा पनि परिवर्तन भयो। के परिवर्तन गर्नुभयो भनेर तपाईँहरू खोजेर हेर्नुहुन्छ भने हामीले नाम परिवर्तन गऱ्यौँ भन्नुभयो। अहिले नेकपा माओवादी नाम छैन, काम परिवर्तन देशले चाहेको छ, काममा परिवर्तन, शैलीमा परिवर्तन, उहाँले नाममा परिवर्तन गर्नुभयो, त्यसलाई पनि हाम्रो शुभकामना छ। राजसभाका साथीहरू पनि मैदानमा हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना छ। उहाँहरूले परिवर्तन के गर्नुभयो भन्दा अरूले चाहिँ आफ्नै दलभित्रैबाट जो पहिलेदेखि लागेका भिडेका थिए उनलाई प्रधानमन्त्री बनाउनेतर्फ लागे, हामीले चाहिँ हायर गरेर बाहिरबाट प्रधानमन्त्रीको क्यान्डिडेट ल्याएको। त्यसैले त्यो परिवर्तन पनि परिवर्तन हो। तर कांग्रेसले परिवर्तन गर्दै गर्दा के गर्यो? कांग्रेसले परिवर्तन गर्दै गर्दा विधिमा गर्यो, नीतिमा गर्यो, पद्धतिमा गर्यो, सोचमा गर्यो। अनि नेपाली कांग्रेस पार्टीले भन्यो कि आजको युगलाई नेतृत्व गर्न सक्ने गरी नेपाली कांग्रेस पार्टीले हिजो 80 वर्ष माथिको अभिभावकको नेतृत्वमा, सभापतिको नेतृत्वमा आज थियौँ हामी। नेपाली कांग्रेस पार्टी एक महिना अगाडिसम्म श्रद्धेय नेता शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो र 80 वर्ष माथिको उहाँको उमेर छ, उहाँको लामो अनुभव छ, उहाँको अभिभावकत्व अहिले पनि पार्टीलाई जरुरी छ। यो सम्मान श्रद्धा सिनियर कोही नेताहरूप्रति पनि किञ्चित हामी कम गर्दैनौँ। हामी लामो समयदेखि आएको कांग्रेस पार्टी पछिल्लो उमेरकाहरू आयौँ भनेर श्रद्धेय अग्रजहरूलाई गर्ने श्रद्धामा किञ्चित कमी गर्दैनौँ। तर कसैले सोध्यो कि परिवर्तन कसैले विधान गर्दै गर्दा, कसैले हायर गरेर ल्याउँदै गर्दा कांग्रेसले के गर्यो भन्ने हो भने नीतिमा, विधिमा, थितिमा परिवर्तन गर्यो। 80 वर्ष माथिको सभापति रहेको कांग्रेस पार्टी आज 50 वर्ष मुनिको युवकको नेतृत्वमा मैदानमा उतारेको छ। यसरी नेपाली कांग्रेस पार्टीले नयाँ ढङ्गले आफूलाई लिएर जाने क्रममा गएको छ। त्यसैले यो बेलामा बदलिएको कांग्रेसले के गर्दैन, यो परिवर्तित भएको कांग्रेसले के गर्दैन भन्ने कुराको सन्दर्भमा के गर्छ भन्नु अगाडि के गर्दैन भन्ने कुरा म तपाईँहरू समक्ष स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, नागरिकहरूको बीचमा गुनासो।
दलहरू चुनावको बेलामा आफआफ्नो दृष्टिकोण लिएर, आफआफ्नो विचार लिएर, आफआफ्नो फरक फरक बहसका दृष्टिकोणहरू लिएर आउने भन्दा उसले उसँग मिलेको छ, उसले उसँग मिलेको छ, बडा खिचडी बनाएर लिएर आएको छ, गठबन्धन गराएर लिएर आएको छ। नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन निर्णय गर्यो, बदलिएको कांग्रेस अब निर्वाचनको मैदानमा जाँदै गर्दा कहिल्यै पनि गठबन्धन नगरिकन आफ्ना उम्मेद्वार, आफ्ना विचारहरूलाई लिएर जान्छ। बौद्धिक क्षेत्र दुखी थियो, विश्वविद्यालयमा नियुक्ति भए बडा योग्यताको भएको व्यक्तित्व नियुक्ति हुँदा पनि प्रश्न उठ्थ्यो, भागबण्डाबाट नियुक्ति भए। अस्पतालमा नियुक्ति भए योग्य व्यक्ति नियुक्ति हुँदै गर्दाखेरि पनि भागबण्डाबाट नियुक्ति भए। अब नेपाली कांग्रेस पार्टी बदलिएको कांग्रेसले निर्णय गरेको छ, संकल्प गरेको छ, अब कुनै विश्वविद्यालय, कहीँ विदेश पठाउने राजदूतमा, कुनै अस्पतालको डिरेक्टर भिसी बनाउँदै गर्दा कहीँ पनि भागबण्डा गर्ने काम गर्दैन। र त्यो भागबण्डा गर्ने काम त्यहाँ मात्रै होइन, पार्टीभित्र पनि 60 र 40 भनेर विगतमा गरिने पद्धतिभन्दा भागबण्डाको संस्कृतिलाई अन्त्य गरेर गएको छ कांग्रेस। त्यसरी नै जानेछ कांग्रेस। बदलिएको कांग्रेसले देशका लागि लहरको आधारमा बनाउने परियोजनाहरू अगाडि बढाउने काम गर्दैन। गर्नै पर्ने काम कतिपय नगर्ने, त्यहाँ पैसा नहाल्दा हुन्थ्यो भन्ने ठाउँमा विदेशबाट ऋण लिइलिकन पैसा पनि हाल्ने, अनि हरेक नेपालीको टाउकोमा यति ऋण पुग्यो भनेर समाचारहरू पढिरहनु पर्ने। अब लहरको आधारमा बदलिएको कांग्रेसले देशको नेतृत्व गर्दै गर्दा लहरको आधारमा कुनै परियोजना बनाउँदैन। यसो हेर्नुहोस् त, मेचीदेखि महाकालीसम्म एउटा यसो परेर बसेको देश एउटा 6 लेन बनाउँदै गर्दाखेरि सिङ्गो देशलाई जोडेर उत्तर दक्षिण जोड्दै गर्दा पुग्थ्यो होला। हामीले थुप्रै कामहरू गऱ्यौँ, तर कमजोरी के गर्यौँ भने देशलाई एउटा 6 लेन 8 लेन पनि हामीले बनाएनौँ। अनि तलतिर गयो हुलाकी मार्ग, अर्को आयो महेन्द्र मार्ग, अलि माथि गयो चुरेलाई मदन भण्डारी भनेर भनेको मार्ग, अलि माथि गयो मध्य पहाडी मार्ग, अनि सबै कम्प्लिट भयो भन्दा सबै अधुरो। अनि त्यस पछाडि फास्ट ट्र्याक जोडिँदैछ माथि भन्दै गर्दा वर्षौँदेखि कल्पनामा छ, सपनामा छ, घिस्रिरहेको अवस्था छ। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि पनि अझै सम्झिँदै गर्दाखेरि मैले संसदमा पनि उभिएर बोल्दाखेरि भनेको थिएँ, सभामुख महोदय, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन जरुरी थियो त भैरवामा नबनाएको भए हुन्थ्यो, भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन जरुरी थियो त पोखरामा नबनाएको भए हुन्थ्यो। एउटा गरिब राष्ट्रमा दुईटा एयरपोर्ट 12 मिनटको दूरीमा, केवल 12 मिनटमा भैरवाबाट पोखरा, पोखराबाट भैरवा उड्न सकिन्छ। त्यति नजिकको दूरीमा ऋण लिई महँगो ऋण लिई हामीले बनाउने कुरो सायद ठिक गरेनौँ। हामीले त्यो बनाउने परियोजनाहरूमा जाँदै गर्दाखेरि जे जोखिम भयो भइसक्यो। आज अन्तर्राष्ट्रिय जहाजहरू उडेर आइरहेका छैनन्। काठमाडौँमा यसो सोच्नुहोस् त, काठमाडौँको जडीबुटीबाट यसो अन्डरपास गरेर तीन कुनेतिर यदि सडक निकालिदिएको भए, अन्डरपास मुनिबाट निकालेको भए त्यो एयरपोर्टलाई 500 मिटर जति दक्षिणसम्म विस्तार गर्न सकिन्थ्यो। त्यो एयरपोर्टले 10 वर्ष काम गर्थ्यो होला। मधेसमा एउटा एयरपोर्ट हुँदा पुग्थ्यो होला, भैरवामा भए पनि पोखरा भए पनि एउटा भए पुग्थ्यो होला। हामीले के गर्यौँ, आज गुलजार हुन सकेको छैन। आज भैरववासी पर्खिरहनु भएको छ त्यो एयरपोर्ट कसरी चल्ला भनेर, कसरी व्यवसाय उठाउन सकिएला भनेर। आज पोखरावासी पर्खिरहनु भएको छ। नेपाली कांग्रेसको बदलिएको नेतृत्वले अब लहरमा कुनै परियोजनामा लगानी गर्दैन, तर त्यो बनिसकेको एयरपोर्ट छ, त्यो एयरपोर्टमा ताला लगाएर हुँदैन। हामीले संकल्प गरेका छौँ, हामी उत्तरसँग कुरा गर्नुपर्छ कि दक्षिणसँग कुरा गर्नुपर्छ, तर ती एयरपोर्टहरूमा अन्तर्राष्ट्रिय जहाजहरू आइराखेर त्यसलाई गुलजार कसरी बनाउन सकिन्छ, ऋणबाट कसरी मुक्त बनाउन सकिन्छ, हामी सोचिरहेका छौँ। त्यहाँको बिजनेस व्यापार उठाउने सन्दर्भमा हामी दृष्टिकोण बनाएर जान्छौँ। बदलिएको कांग्रेसले विदेशमा रहेको नेपालीका बारेमा पनि कुनै अलमलको कुरा गर्दैन। तिनको नागरिकताको सन्दर्भमा, लगानीको सुरक्षाको सन्दर्भमा बडा अलमलको कुरा छ। राष्ट्रको डकुमेन्टमा अलमल छ, दलहरूको दृष्टिकोणमा अलमलमा छ। कति बेला त कस्तो सजिलो छ भने अहिले त्यस्तो छ कि छैन थाहा छैन। अलि अगाडि नेपाल नाम गरेको देशमै एउटा दलको उम्मेद्वारले भन्दै गरेको मैले सुनेको थिएँ, हामीले निर्वाचनमा विजय हासिल गर्यौँ भने जितेको 100 दिनभित्रमा अस्ट्रेलिया र अमेरिकाको भित्ताहरूमा पोस्टर टाँस्न हामी आफै आउनेछौँ। यस्तो खालको सस्तो कुरा बदलिएको कांग्रेसले गर्दैन। हामी जिम्मेवार ढङ्गले सोच्छौँ, बाहिरका नेपालीको नागरिकताको विषयलाई हल गर्नुहोस्। तिनको वंशजको आधारमा तिनले प्राप्त गरेको नागरिकता अबको दिनमा पनि कसरी नेपालसँग कुन प्रकारको कनेक्सन बनाएर सुरक्षित गर्न सकिन्छ, हामीले त्यो सोच्नु छ। हामीले सोच्दै गर्दाखेरि हामीले भिजन बनाएका छौँ एउटा जीडीपीपी भन्ने, government diaspora private sector partnership भनेर। त्यसमा म छोटोमा बताउन चाहन्छु, त्यसको परियोजनाको सुरुवाती ठाउँ हामीले बुढी गण्डकीलाई लिएका छौँ। फेवाताल 4.5 वर्ग माइलमा छ, बुढी गण्डकी 63 वर्ग माइलमा फैलिएको छ। फेवातालभन्दा 15 गुणा ठुलो त्यो विशाल ड्याम बन्दै गर्दा 1200 मेगावाट बिजुली मात्रै निक्लिने होइन, त्यसबाट सिँचाइ हुन्छ, पिउने पानी हुन्छ, माछा पालन हुन्छ, पर्यटन हुन्छ। सन् 2014मा फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले गरेको अध्ययन अनुसार 3945 मिलियन अमेरिकी डलर आजको मितिमा हिसाब गर्दा 400 अरब रुपियाँ बराबर त्यो बुढी गण्डकी बनाउन लाग्छ। तर बुढी गण्डकी नै किन हामी भन्दैछौँ जिडिपिपी भनेर भन्दै गर्दा भने आज तपाईँ यो हलमा सिएमटीमा आउँदै गर्दा मोटरमा चढेर आए पनि, मोटरसाइकलमा चढेर आए पनि, तपाईँले डिजेल हाले पनि, पेट्रोल हाले पनि प्रति लिटर 10 रुपियाँको दरले तपाईँले सरकारलाई तिर्नु भएको छ बुढी गण्डकीकै लागि। त्यसरी उठेको पैसा 100 अरबभन्दा बढी उठिसकेको छ। धादिङ र गोर्खाको 22-23वटा साबिक पहाडी क्षेत्रका ती गाविसहरूको घर, बोट, बुटवान, जग्गा सबैको पैसा तिरेर सरकारले त्यसलाई लगभग लगभग मुआब्जाको काम सकेको छ। तर निर्माण कसरी गर्ने भन्ने कुराको पैसा आज राष्ट्रसँग छैन। त्यसैले हामी विदेशमा रहेको नेपालीलाई यसमा गाँस्न चाहन्छौँ। जिडिपिपी भनेको जी भनेको गभर्मेन्ट, जसले 400 अरब मध्ये एउटा अमाउन्ट राख्न सक्ला। डी भनेको डायस्पोरा, विदेशमा बसेको नेपाली, उनले अर्को हिस्सा राख्न सक्लान्। विदेशमा रहेको नेपालीले न्यूनतम 1000 देखि 25,000 अमेरिकी डलरसम्म लगानी गर्यो भन्यो भने त्यसमा लगानीको ठुलो अमाउन्ट आउन सक्ला। अर्को पी भनेको प्राइभेट सेक्टर पार्टनरसिपको कुरो, प्राइभेट सेक्टर नेपालको निजी क्षेत्रलाई गाँस्यो भने जान सकियो। यदि त्यहाँनिर तपाईँको बुढी गण्डकीको त्यो परियोजना बन्यो भने 1200 मेगावाट बिजुली निक्लिन्छ। विशाल ड्याम 35-40 मिनटसम्म तपाईँ मोटरबोटमा घुम्दै गर्दाखेरि घुमि नसक्ने गरी त्यत्रो विशाल ड्याम बन्छ। माछाको उत्पादन भइराखेर यहाँ प्रयोग गरेर बाहिर सप्लाई गर्न सकिएन। अनि त्यसको पानीलाई चाहिँ नायग्रा फल्समा जस्तो क्यानाडा र अमेरिकाको सिमानामा नायग्रा नदी, त्यसमा नायग्रा फल्स छ। त्यो नायग्रा फल्सको किनारमा एउटा युवकको शालिग बनाइएको छ, निकोला टेस्ला। हामी सबै जान्दछौँ टेस्ला गाडी भन्ने सबले सुनेका छौँ, तर निकोला टेस्ला भनेको सर्बियाबाट अमेरिका पढ्न गएका युवकहरूको ब्रेनले त्यसलाई चाहिँ डिजाइन गर्यो। आज उनीहरू बितिसके तर शालिग बनाएर राखिएको छ। त्यो कन्सेप्ट भएको नेपालमा त्यो इन्जिनियरिङ ब्रेन भएको निकोला टेस्ला जस्तै, टेस्लाको जस्तै ब्रेन भएका इन्जिनियरहरू थुप्रै हुनुहुन्छ। हामी नेपालका ती घात मस्तिष्क भएका इन्जिनियरहरूसँग सहकार्य गर्न चाहन्छौँ। हामी त्यो बुढी गण्डकीमा 200-250 मिटर लम्बाइको एरियाबाट उचाइ र त्यत्तिकै लम्बाइबाट पानी त्यसरी नै गिराउँदै गर्दा नायग्रा फल्स जस्तै नेप्लिज फल्स नेपालमा हुँदै गर्दा दक्षिण एसियाका सारा मानिस जान सक्ने ठाउँ बनाउन सक्छ। त्यहाँबाट कलेक्ट गरेर बगेको पानी चितवनमा आइसकेपछि ठुलो ड्याम बनाइराखेर त्यसलाई पूर्वतिर लिएर गयो भने मधेसको चाहिँ सिँचाइको हल, मधेसको चाहिँ सुक्खापनको हललाई हामी गर्न सक्दछौँ। आज यो कुरा भन्दै गर्दाखेरि लामो दूरगामी कुरा छ। मधेसमा सुक्खा भयो, सुन्नुभयो तपाईँले सरकारले के भन्यो, 500वटा डिप बोरिङ अबको 15 दिनमा गाडी सक्ने, घरमा आगो लाग्यो इनार खन्ने, यो होइन। त्यो मधेसलाई जोगाउनुहोस्, मधेसलाई सुक्खाबाट जोगाउनुहोस्। त्यो परियोजनाले नेपालीमा होप क्रिएट गर्न सक्छ। पश्चिमतिर जाँदै गर्दा पिउने पानी र सिँचाइको त्यसरी नै हुन सक्छ। त्यसैले बदलिएको काङ्ग्रेसले विदेशमा रहेको नेपालीलाई पनि यसरी गाँस्ने, यस्ता परियोजनाहरूमा गाँस्ने, ताकि नेपाल फर्केर आऊ भनेर भनिरहँदै गर्दा ऊ एयरपोर्टमा आउँदै गर्दा सरकारले उसलाई तिमीले गरेको लगानी बमोजिमको मासिक यति आय आउन सक्दछ भन्ने कुरो थमाउन सक्ने परियोजनाको परिकल्पना जरुरी भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो विषय मात्रै होइन, विदेशकालाई गाँस्ने मात्रै होइन, देशभित्रकाले लगानी गर्ने अवस्थाको मात्रै होइन, काम गर्ने कुरा पनि बदल्न चाहन्छ। अहिले तपाईँले हेर्नुभयो भने कहीँ पनि हेर्नुहोस्, बिहान 9 बजेदेखि अपराह्न 4-5 बजेसम्म सडक निर्माणको काम हुन्छ। रात परेपछि सूर्य अस्त, नेपाल मस्त। धनी देश अमेरिका राति पनि बाटो बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। अब बदलिएको काङ्ग्रेसले पुँजीगत बजेट खर्च हुन नसक्ने अवस्थाको यो अवस्था राख्दैन, त्यसलाई भत्काउँछ। अब हामीले निर्णय गरेका छौँ हाम्रो डकुमेन्टमा के यस सम्बन्धी आवश्यक कानुनी व्यवस्था गर्छौँ। अनि हामी यो पनि निर्णय गर्छौँ कि समयमै भुक्तानी गर्न सक्ने पद्धति के हुन्छ। अनि यो पनि निर्णय गर्छौँ कि नेपाल देशमा निर्माणको काम अब 8 घण्टा 8 घण्टा 8 घण्टा गरेर बाटो बनाउने र पुल बनाउने जस्ता कामहरूलाई हामी 3 सिफ्टमा गराउन चाहन्छौँ। अस्पताल राति पनि चल्न मिल्ने, बाटो बनाउने काम राति किन हुन सक्दैन, पुल बनाउने काम राति किन हुन सक्दैन? केवल प्रकाश हुँदैन भन्ने हो, जेनेरेटरबाट त्यो प्रकाश क्रिएट गर्न सकिन्छ। दिउँसो काम गर्ने भन्दा राति काम गर्ने कुरामा श्रमिकलाई पनि काम गर्न सहज हुन्छ। तर श्रमको मूल्य बढेर गयो, दिनभरि काम गर्नेले 1000 पायो भने 1500 दिनु पर्यो, 2000 दिनु पर्यो भन्दै गर्दा बढी लाग्यो भने लाग्ला, तर एक वर्षमा 3 वर्षमा सकिने काम एक वर्षमा सकिँदै गर्दा रडको भाउ, सिमेन्टको भाउ सबै श्रमिकको हिसाब गर्दै गर्दा सस्तो पर्छ।
त्यसैले नेपाल बदलिएको नेपालमा बदलिएको कांग्रेसले नयाँ युगमा लिएर जाँदै गर्दा, गगन थापालाई प्रधानमन्त्री बनाएर जाँदै गर्दा, हे निर्माण व्यवसायी क्षेत्रमा सामेल व्यक्तित्वहरू हो, यो देशलाई अबको नेपालमा राति सुत्ने छुट हुने छैन। हामी नेपाली कांग्रेसले बनाएको दृष्टिकोण बमोजिम राति पनि निर्माणका कामहरू गर्छौँ, राति पनि पुनर्निर्माणका कामहरू गर्छौँ। यो नेपाली कांग्रेस पार्टीले सोचेको विषय छ। अर्को विषय, सबैभन्दा गहन विषय के हो त भन्दा भ्रष्टाचारको विषय। सारा काम गर्ने योजना बनायो, बजेट बनायो, चुइएर गयो। यतै भ्रष्टाचार उतै भ्रष्टाचार, यो स्वीकार्न सकिने स्थिति होइन। त्यसैले हामीले निश्चित गरेका छौँ, नेपाली कांग्रेस पार्टीको कोही पनि साथी कुनै पनि तहको वडादेखि लिएर केन्द्रको बडे बडे या वडासम्मको कसैको पनि नेपाल सरकारको राज्यको इन्भेस्टिगेसनको क्रममा अदालतमा लगेर मुद्दा दर्ता गरियो भने तत्कालको लागि सदस्यता निलम्बन हुन्छ। भोलि निर्दोष प्रमाणित भएपछि पार्टीमा फिर्ता हुन्छ, दोषी प्रमाणित भए जेल जाने व्यवस्था हुन्छ।